अब उसको बाहिर बाहिर त्यस्तो केटा थियो रहेछ, मलाई के थाहा, मलाई थाहा भएन। अनि एउटा एक्कासी अब नागरिकता बनाउनु भने नागरिकता केलाई होला भन्ठाने, अनि नागरिकता बनाइदिएँ। अनि त्यसपछि त अब पासपोर्ट बनाइसकेको रहेछ, पासपोर्ट बनाएर पनि मैले एक महिनापछि मात्र थाहा भयो होइन। अनि त्यसपछि अब त्यही कारणले हो अब सम्बन्ध विच्छेद भएको, सम्बन्ध बिग्रेको चाहिँ त्यही कारणले हो। अब उसको अब बाहिर बाहिर मैले उसलाई खाना नदिएको होइन, लाउन नदिएको होइन, अब उसलाई अब नाङ्गै राखेको पनि होइन, उसलाई मैले अब खाना लाउन अब मैले लाउनेहरू सबै दिइरहेकै हो। तर पनि अब उसको उसलाई अब खोइ के चिजमा चाहिँ अब कमी भयो र अब उसलाई मैले चाहेको सबै पुरा गरिदिएकै हो, पुऱ्याइदिएकै हो होइन। अनि त्यसपछि अब त्यसको चाहिँ अलिकति बानी त्यस्तै टाइपको रहेछ नि त पहिलेदेखि नै होइन। अब एकजनासँग गयो, फेरि एकजनासँग गएर फेरि एकजनाको पैसा लटरपटर गऱ्यो, अनि त्यो सकिएपछि फेरि अर्कोसँग बिहे गर्यो। केटी मान्छे त्यस्तै हुँदो रहेछ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ।
तपाईँले त्यसरी श्रीमतीलाई आरोप लाउन मिल्दैन, फेरि तपाईँसँग प्रमाण छ र।
प्रमाण नभएको भए त अनि त्यो के अरे कोठाको सामान कहाँ लग्यो र? अनि आफूले माया गरेको मान्छे छोडेर जाँदाखेरि मेरो पनि त एउटा मन हो नि त, त्यसरी छोडेर गएपछि कसको मन रुँदैन होइन? कति रोयो होला होइन, कति आत्महत्या गर्नु खोज्यो होला, कति कस्तो कस्तो के के भयो होला, कस्तो दुःख सङ्घर्ष भोग्दै हिँड्यो होला होइन। त्यो कसले चाहिँ देखाएको छ र? त्यो केटा पनि मैले अब अहिले पत्ता लगाइसकेको छ त्यो केटा कहाँको हो भन्ने होइन। हाम्रै त्यो महादेवी पारीको त्यो के मान्खु भन्ने ठाउँको रहेछ त्यो केटा। अनि त्यो केटा चाहिँ मैले अहिलेसम्म रियालिटी अब रियलमा मैले भेटेको चाहिँ छैन। यदि अब भेट्नुपर्छ त्योसँग जसरी भए पनि भेट्नु चाहिँ पर्छ। अब जार चाहिँ तिर्न लाउनुपर्छ किनकि होइन, जार त तिर्न लाउनु परिहाल्यो नि, अर्काको बुढी लगेर होइन। अब कमसेकम बिहे दर्ता छ त, बिहे दर्ता भएपछि त अब जार तिर्न लाउनु परेन, अर्काको बुढी यतिकै लान पाउँछ। म चाहिँ त्यही भन्छु।
भनेपछि उहाँ तपाईँको श्रीमती उहाँले लग्यो भन्ने कुरा चाहिँ अब तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँसँग केही प्रमाण त छैन होला।
प्रमाण त अब प्रमाण भन्दाखेरि पनि अब एक्कासी अब मेरो मोबाइलमा चाहिँ एक्कासी के भन्यो भने तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन, चिन्दै नचिनेको मान्छे यार, मैले चिनेको पनि थिएन त्यतिखेर। एक्कासी तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन अरे। अनि त्यसपछि बोले पनि नबोले पनि तिमीलाई चाहिँ के को मतलब, तिमीलाई के को चासो भनेको, ल तिमी तिम्रो बुढीसँग बोल्छ भने चाहिँ मलाई म्यासेज के अरे स्क्रिनसट गरेर पठाइदियो त अरे त्यस्तो भन्यो। अनि त्यसपछि तिमीलाई किन पठाउनु पर्यो, तिमी को हो र, कहाँको राजा भनेर मैले थर्काएँ होइन। अनि त्यसपछि त उनीहरूको डिस्कनेक्ट भएको रहेछ केही दिन, छुट्या हो या होइन त्यो अहिलेसम्म चाहिँ थाहा चाहिँ छैन, तर पनि उनीहरूको डिस्कनेक्ट भएको रहेछ केही दिन, एक दुई दिन जति भयो होला नि त।
ए त्यो बेला तपाईँ श्रीमती उहाँलाई छोडिसक्नु भएछ।
अनि त्यसपछि यो पक्कै पनि पहिलाको अब बुढोसँग बोल्छ क्यारे भनेर चाहिँ त्यो केटा मसँग म्यासेज गर्न आएको रहेछ। अनि त्यसपछि मैले अब तिमीले मलाई म्यासेज गर्न जरुरी छैन, तिमी को हो म चिन्दैन चिन्दैन, तिमीले मेरो बुढीको बारेमा किन यस्तो गरेको, बुढाबुढीको अब कुराहरू कस्तो पर्सनल कुराहरू कस्तो कस्तो हुन्छ, तिमीले केलाई स्क्रिनसट गरेर पठाउनु पऱ्यो भनेर मैले सिधै त्यो भने होइन। अनि त्यसपछि तिम्रो बुढी त यस्तो उस्तो ए धेरै केटाहरूसँग हिँडेको, धेरैजनासँग अब धेरै मोज मस्ती गरेर हिँडेको, बिग्रेर हिँडेको, यस्तो उस्तो भन्न थाल्यो कि, यस्तो मुख छाड्न थाल्यो कि। अनि त्यही भएर चाहिँ मलाई लास्ट रिस उठ्यो। अनि त्यो दिन चाहिँ म त्यतिखेर चाहिँ म गाउँमा थियो नि त, अनि गाउँमा थियो। अनि त्यसपछि चाहिँ मलाई निन्द्रा लागेन त्यो, त्यसले त्यस्तोसम्म मुख छाडिसकेपछि, त्यसले त्यस्तोसम्म युज गरिसकेपछि, म्यासेजहरू युज गरिसकेपछि मलाई निन्द्रा लागेन। अनि त्यसपछि म मिडियामा आउन बाध्य त भएको हो होइन।
भनेपछि तपाईँलाई जारले पनि थर्कायो तपाईँलाई।
खासमा त यस्तो थर्काएको छ कि होइन, म त्यो पल कहिले पनि बिर्सिन सक्दिनँ होइन। अब यस्तोसम्म भनेको छ, म त्यो म्यासेजहरू सबै के अरे स्क्रिनसट गरेर राखेको छु, त्यो म्यासेजहरू काम लाग्छ भनेर होइन। अब नभए त्यसले अब चिन्दै नचिनेको मान्छेले एक्कासी मलाई त्यस्तो भन्छ नि त, कहाँ फोन गर्छ त्यस्तोले? त्यस्तोले फोन गरे पनि अब खै फोन त गर्दैन होला, अब त यत्रो टाइम भइसक्यो, अब 10-12 महिना भइसक्यो, अनि कहाँ फोन गर्छ त बच्चाले?
बच्चाले आमा खोज्छ खोज्दैन?
आमा अब आमा गतिलो भए पो, आमा गतिलो नभएपछि कहाँ खोज्छ त? अनि खोइ मेरो मम्मी कता के हो, अहिलेसम्म मम्मी भनेर एक शब्द मम्मीको आवाज लिएर रोएको पनि छैन त्यो बच्चा।
बच्चा आमाले खोज्दैन, आमा खोज्दैन बच्चा।
अहिलेसम्म एउटै आमाको त वास्तै छैन। बरु बाबा घरमा कहिले आउनुहुन्छ भनेर अब घरमा भन्छन् रे होइन, भन्छन्। तर पनि अब म पनि आज भर्खर गाउँबाट आएको हो नि त होइन। अनि त्यसपछि अब मैले पनि हजुर एकदमै अब आफ्नो बच्चाको त माया लाग्छ नि त।
बच्चासँग भेटेर आउनुभयो।
आफू जति पनि अब काठमाडौँमा दुःख गरेर बसे पनि आफ्नो बच्चाको लागि चाहिँ अब खाने बस्ने अब लाउनु पऱ्यो नि त बच्चालाई, अब नाङ्गो राख्नु भएन, आफ्नो बच्चाको माया लाग्छ, जे भए पनि आफ्नो मुटुको धड्कन हो, आफ्नो एउटा रगत हो होइन। अनि त्यसपछि माया लागेर चाहिँ म कहिलेकाहीँ यसो भेट्न जान्छु टाइम मिलाएर।
ए
सम्पर्क त्यस्तो केही पनि छैन अहिलेसम्म, केही पनि छैन, अब सम्पर्क छैन, सम्पर्क विहीनै छ होइन,
श्रीमतीसँग बिग्नै छ।
विहीनै छ अहिलेसम्म पनि, सम्पर्क विहीनै छ।
कहाँ जान चाहिँ कहाँ जानुभएको तपाईँको श्रीमती?
विदेश गएको,
विदेशै गएको? कति भयो विदेश जानुभएको चाहिँ?
विदेश गएको अब त्यस्तै 11-12 महिना जति भइसक्यो।
12 महिना भइसक्यो।
भइसक्यो।
तपाईँसँग फोन सम्पर्क नभएको चाहिँ कति महिना भयो?
मसँग फोन सम्पर्क नभएको पनि त्यति नै भयो।
विदेश जाने बित्तिकै हो?
विदेश जानुभन्दा अगाडिदेखि नै हजुर।
जस्तै तपाईँ श्रीमती जब विदेश जाँदै गर्दाखेरि तपाईँ एयरपोर्टसम्म छोड्न जानुभयो जानुभएन?
अब यदि आफूले थाहा भएको भए त जान्थ्यो होला पनि होइन। अब थाहा नदिइसकेपछि त अब किन जानु, कसरी जानु होइन। अब मलाई थाहा नदिइकन गइसकेपछि अब यदि थाहा आफ्नो बुढोलाई, अब म त उसको बुढा हो नि त होइन। अब यदि थाहा दिएर ल म यसरी विदेश जाँदैछु भनेर भनेको भए त म पुर्याउन जान्थेँ होला, तर पनि थाहा नभएपछि म गएन क्या।
तपाईँको श्रीमती विदेश जाँदैछ भन्ने कुरो तपाईँलाई पनि थाहा भएन?
मलाई केही थाहा भएन। ऊ अब विदेश कुन दिन अब फ्लाइट छ उसको, कुन दिन जाने हो, अब मलाई केही थाहा थिएन।
थाहा थिएन। तपाईँ बस्न चाहिँ सँगै बस्नुहुन्थ्यो?
बस्न त कहाँसँग बस्नु र, अब जुन दिन अब त्यसले पासपोर्ट बनायो, पासपोर्ट बनाएर अब त्यस्तै पासपोर्ट बनाएर चाहिँ पासपोर्ट एप्लाई गरिसकेको रहेछ। अनि जुन दिन अब त्यो त्यसरी अब त्यसले पासपोर्ट बनाएर पासपोर्ट एप्लाई गरिसकेपछि चाहिँ कोठाको सामान सबै केटाको रुममा लगेर अनि त्यसपछि अब मलाई एक्लो पारेर चाहिँ त्यसरी गयो। अनि
तपाईँको श्रीमतीको सम्बन्ध चाहिँ के कारणले बिग्रियो त?
अब खोइ के कारणले भन्नु होइन, अब पहिला नि सँगै बस्दा बस्दै अब त्यस्तो भयो। अब एक्कासी नागरिकता बनाउनु भन्यो, अनि नागरिकता बनाइसकेपछि चाहिँ विदेश जाने प्लान बनाएको रहेछ नि त। अब उसको बाहिर बाहिर त्यस्तो केटा थियो रहेछ, मलाई के थाहा, मलाई थाहा भएन। अनि एउटा एक्कासी अब नागरिकता बनाउनु भने नागरिकता केलाई होला भन्ने ठाने, अनि नागरिकता बनाइदिएँ। अनि त्यसपछि त अब पासपोर्ट बनाइसकेको रहेछ। पासपोर्ट बनाएर पनि मैले एक महिनापछि मात्र थाहा भयो होइन। अनि त्यसपछि अब त्यही कारणले होस्, अब सम्बन्ध विच्छेद भएको, सम्बन्ध बिग्रेको चाहिँ त्यही कारणले हो। अब उसको अब बाहिर बाहिर मैले उसलाई खाना नदिएको होइन, लाउन नदिएको होइन, अब उसलाई अब नाङ्गै राखेको पनि होइन, उसलाई मैले अब खाना लाउन अब मैले लाउनेहरू सबै दिइरहेकै हो। तर पनि अब उसको उसलाई अब खोइ के चिजमा चाहिँ अब कमी भयो र अब उसलाई मैले चाहेको सबै पुरा गरिदिएकै हो, पुऱ्याइदिएकै हो होइन। अनि त्यसपछि अब त्यसको चाहिँ अलिकति बानी त्यस्तै टाइपको रहेछ नि त पहिलेदेखि नै होइन। अब एकजनासँग गयो, फेरि एकजनासँग गएर फेरि एकजनाको पैसा लटरपटर गऱ्यो, अनि त्यो सकिएपछि फेरि अर्कोसँग बिहे गर्यो। केटी मान्छे त्यस्तै हुँदो रहेछ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ।
तपाईँले त्यसरी श्रीमतीलाई आरोप लाउन मिल्दैन, फेरि तपाईँसँग प्रमाण छ र।
प्रमाण नभएको भए त अनि त्यो के अरे कोठाको सामान कहाँ लग्यो र? अनि उसले कहाँ लान सक्छ त्यो कोठाको त्यत्रो सामान
उहाँ विदेश गएपछि त उहाँले कतै राखेर जानुभयो होला नि।
कहाँ राखेर जाने यार? कसले राख्छ त्यसको सामान, कसले राख्छ? त्यसको चिनजान भएको मान्छे को छ र? त्यही एउटा केटाको साथ सपोर्ट भएरै हो। त्यो केटा पनि मैले अब अहिले पत्ता लगाइसकेको छ त्यो केटा कहाँको हो भन्ने होइन। हाम्रै त्यो महादेवी पारीको त्यो के मान्खु भन्ने ठाउँको रहेछ त्यो केटा। अनि त्यो केटा चाहिँ मैले अहिलेसम्म रियालिटी अब रियलमा मैले भेटेको चाहिँ छैन। यदि अब भेट्नुपर्छ त्योसँग जसरी भए पनि भेट्नु चाहिँ पर्छ। अब जार चाहिँ तिर्न लाउनुपर्छ किनकि होइन, जार त तिर्न लाउनु परिहाल्यो नि, अर्काको बुढी लगेर होइन। अब कमसेकम बिहे दर्ता छ त, बिहे दर्ता भएपछि त अब जार तिर्न लाउनु परेन, अर्काको बुढी यतिकै लान पाउँछ। म चाहिँ त्यही भन्छु।
भनेपछि उहाँ तपाईँको श्रीमती उहाँले लग्यो भन्ने कुरा चाहिँ अब तपाईँले कसरी भन्न सक्नुहुन्छ? तपाईँसँग केही प्रमाण त छैन होला।
प्रमाण त अब प्रमाण भन्दाखेरि पनि अब एक्कासी अब मेरो मोबाइलमा चाहिँ एक्कासी के भन्यो भने तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन, चिन्दै नचिनेको मान्छे यार, मैले चिनेको पनि थिएन त्यतिखेर। एक्कासी तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन अरे। अनि त्यसपछि बोले पनि नबोले पनि तिमीलाई चाहिँ के को मतलब, तिमीलाई के को चासो भनेको, ल तिमी तिम्रो बुढीसँग बोल्छ भने चाहिँ मलाई म्यासेज के अरे स्क्रिनसट गरेर पठाइदियो त अरे त्यस्तो भन्यो। अनि त्यसपछि तिमीलाई किन पठाउनु पर्यो, तिमी को हो र, कहाँको राजा भनेर मैले थर्काएँ होइन। अनि त्यसपछि त उनीहरूको डिस्कनेक्ट भएको रहेछ केही दिन, छुट्या हो या होइन त्यो अहिलेसम्म चाहिँ थाहा चाहिँ छैन, तर पनि उनीहरूको डिस्कनेक्ट भएको रहेछ केही दिन, एक दुई दिन जति भयो होला नि त।
ए त्यो बेला तपाईँ श्रीमती उहाँलाई छोडिसक्नु भएछ।
अनि त्यसपछि यो पक्कै पनि पहिलाको अब बुढोसँग बोल्छ क्यारे भनेर चाहिँ त्यो केटा मसँग म्यासेज गर्न आएको रहेछ। अनि त्यसपछि मैले अब तिमीले मलाई म्यासेज गर्न जरुरी छैन, तिमी को हो म चिन्दैन चिन्दैन, तिमीले मेरो बुढीको बारेमा किन यस्तो गरेको, बुढाबुढीको अब कुराहरू कस्तो पर्सनल कुराहरू कस्तो कस्तो हुन्छ, तिमीले केलाई स्क्रिनसट गरेर पठाउनु पऱ्यो भनेर मैले सिधै त्यो भने होइन। अनि त्यसपछि तिम्रो बुढी त यस्तो उस्तो, ए धेरै केटाहरूसँग हिँडेको, धेरैजनासँग अब धेरै मोज मस्ती गरेर हिँडेको, बिग्रेर हिँडेको, यस्तो उस्तो भन्न थाल्यो कि, यस्तो मुख छाड्न थाल्यो कि। अनि त्यही भएर चाहिँ मलाई लास्ट रिस उठ्यो। अनि त्यो दिन चाहिँ म त्यतिखेर चाहिँ म गाउँमा थियो नि त, अनि गाउँमा थियो। अनि त्यसपछि चाहिँ मलाई निन्द्रा लागेन त्यो, त्यसले त्यस्तोसम्म मुख छाडिसकेपछि, त्यसले त्यस्तोसम्म युज गरिसकेपछि, म्यासेजहरू युज गरिसकेपछि मलाई निन्द्रा लागेन। अनि त्यसपछि म मिडियामा आउन बाध्य त भएको हो होइन।
भनेपछि तपाईँलाई जारले पनि थर्कायो तपाईँलाई।
खासमा त यस्तो थर्काएको छ कि होइन, म त्यो पल कहिले पनि बिर्सिन सक्दिनँ होइन। अब यस्तोसम्म भनेको छ, म त्यो म्यासेजहरू सबै के अरे स्क्रिनसट गरेर राखेको छु, त्यो म्यासेजहरू काम लाग्छ भनेर होइन। अब नभए त्यसले अब चिन्दै नचिनेको मान्छेले एक्कासी मलाई त्यस्तो भन्छ नि त, त्यो उसकै बुढा हुनुपर्छ के, हुनैपर्छ, म सिधै त्यही भन्छु हो नै। अब त्यो मान्खो पारी गएको छ त्यो बिहे गरेर चाहिँ अनि त्यही हो कि त्यही भएर सम्बन्ध विच्छेद भएको हो मेरो।
अनि तपाईँको श्रीमतीसँग चाहिँ तपाईँले फोन सम्पर्क गर्ने कोसिस गर्नु भएन?
मैले कति कोसिस गरेको हो, मैले फेसबुकतिर कति खोजेँ होइन, टिकटकतिर पनि कति खोजेँ, तर भेटेन। मलाई पक्कै पनि ब्लक गरेर गएको हुनुपर्छ जस्तो लागिरहेछ कि मलाई चाहिँ।
हो। अनि जस्तै उहाँको माइतीतिर कोही तपाईँसँग सम्पर्क होला, उहाँसँग कुरा गर्नु भएन?
उहाँहरूसँग कुरो गरेको त हो, तर पनि होइन अब त्यो अब त्यताको मान्छेहरू सबै उस्तै छन् क्या, एकजनासँग बिहे गर्ने फेरि त्यसले वाक्क लगाइसकेपछि फेरि अर्कोसँग बिहे गर्ने, त्यतातिरको मान्छेहरू गतिलो भने कोही छैन।
त्यसरी भन्न मिल्दैन, त्यसरी आरोप लाउनु मिल्दैन है अरूलाई आरोप। तपाईँको श्रीमती त्यसरी बिग्रियो भनेर सबैले त्यसरी भन्न मिल्दैन क्या।
किन आरोप लाउन मिल्दैन? मैले मेरै स्वयं आँखाले देखिरहेछ, त्यहाँ सिङ्गल भनेको कोही छैन, सबै दुई दुईवटा ती तिनवटा बिहे गरेको मात्र देखिरहेछ मेरो आँखाले। अब उसको बाउजूले 5वटा बिहे गरेछ भने उसले अहिले तिनवटा भइसकेको छ। के आरोप?
तपाईँको श्रीमती तिनवटा बिहा गरिसक्यो?
ससुरोले 5वटा बिहे गरेछ भने अब ससुरो गतिलो भए पो, अब आफ्नो बाउ गतिलो भए पो छोरी गतिलो हुन् त। अनि बाउले 5वटा बिहे गरेछ
त्यसरी तपाईँको र श्रीमती बिचको कुरामा तपाईँ घर परिवार ल्याउनु मिल्दैन क्या। जस्तै तपाईँको श्रीमती तपाईँले कुरा गर्न मिल्छ होइन, तपाईँले अरूको विषयमा बोल्न मिल्दैन नि तपाईँले।
होइन, बोल्न त मिल्दैन थियो तर पनि बोलेँ मैले होइन। अब किनकि ठाउँ नै त्यस्तै रहेछ, अनि त्यही भएर अब ठाउँ भन्दाखेरि पनि त्यो ठाउँको मान्छेहरू प्रायः जस्तो त्यस्तै रहेछ, अनि त्यही भएर उसको पनि बानी एउटा त्यस्तै जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यही भएर एक ठाउँ बिहे गरेर जाने अनि फेरि छोड्ने, अर्को ठाउँ बिहे गरेर जाने छोड्ने, त्यस्तै टाइपको रहेछ क्या अहिले।
तपाईँको श्रीमतीले कत्रो बिहे गर्नुभयो तपाईँले यति धेरै आरोप लाउँदै हुनुहुन्छ?
अब मभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन होइन, मलाई फसायो उसले। मैले भन्दा अगाडि चाहिँ बिहे गरेको रहेछ, गाउँमै बिहे गरेको रहेछ, तल्लो घर माथिल्लो घर बिहे गरेर डिभोर्स भएर चाहिँ बसेको रहेछ। अनि त्यसपछि डिभोर्स भएर बसेर पछि चाहिँ मसँग बिहे भयो, मसँग पछि फेरि अर्कै बिहे भयो, अब अर्कै बिहे भयो,
तपाईँसँग फेरि दोस्रो बिहे गर्नुभयो अहिले
दोस्रो बिहे गरेँ। अनि त्यसपछि अर्को बिहे गर्यो, तिनवटा भयो अब।
तपाईँले छोडेर फेरि अहिले तपाईँसित तिनवटा भयो उहाँको श्रीमान।
हजुर तिनवटा भयो।
उहाँको बच्चा चाहिँ पहिला श्रीमानबाट थियो थिएन?
पहिलाको श्रीमानबाट थिएन, कति 3-4 महिना जति बिहे गरेर बसेको रहेछ नि त, ऊ छुटेर बसेको रहेछ नि त। अनि मलाई त खासमा थाहा थिएन। अब पछि अब ससुराली पछि बिहे गरेर ल्याइसकेपछि मात्र थाहा भयो क्या मैले। अब बिहे गरेर ल्याइसकेपछि मात्र थाहा भयो, पहिला थाहा भएको भए त मैले कहाँ बिहे गर्थेँ यार, म एउटा कुमार केटा हो होइन, अब कुमारी केटी नै पाउँथेँ होला नि त। अब त्यस्तो केटी मैले कहाँ बिहे गर्थेँ त। अब बानी आनी बानी खासै अब यस्तो उस्तो खालको भन्ने कुरो थाहा भएन। अब यदि त्यसको बानी त्यस्तो, अब एक ठाउँ बिहे गरेर अन्त ठाउँ फेरि बिहे गर्ने खालको अब त्यस्तो बानी थाहा भएको भए मैले बिहे गर्ने थिएन, जे हुनुभएको होइन भनेर चाहिँ मैले।
अनि तपाईँको बच्चा पनि छैन एउटा?
बच्चा छ नि, एउटा छोरी छ, एउटा घरमै छ।
बच्चा कहाँ छ अहिले?
एउटा छोरीको लागि दुःख गरेर हिँडिरहेको छु म पनि काठमाडौँ ठाउँमा होइन, धेरै मिहिनेत गरेर हिँडिरहेको छु, सुटिङमा हिँड्छु होइन, त्यहीबाट अलिअलि खर्चहरू आइहाल्छ।
बच्चा चाहिँ तपाईँसँगै छ?
बच्चा मसँगै छ, जे होस् अब मैले कमाएर चाहिँ अब बच्चालाई दिन र बच्चालाई लाउन खान ठिक्क पुगिरहेछ।
कति वर्षको छ बच्चा अहिले?
बच्चा 5 वर्ष भयो, 5 वर्ष पुरा हुन्छ अब माघमा,
कति भयो उहाँलाई जुन बच्चालाई आमाले छोडेको चाहिँ कति वर्ष भयो?
4 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो अहिले।
बच्चालाई 4 वर्ष भइसक्यो। बच्चालाई फोन गर्नुहुन्न अरे आमाले?
बच्चालाई फोन गर्दैन।
गर्दैन।
अब आफ्नो अरूभन्दा आफ्नो बच्चा र बुढो भन्दाखेरि पनि अर्को श्रीमान पाएपछि त अनि कहाँ बच्चाको माया लाग्छ त,
भनेपछि उहाँ बच्चै फोनै गर्नुहुन्न बच्चा?
गर्दैन, कहाँ फोन गर्छ त्यस्तोले। त्यस्तोले फोन गरे पनि अब खोइ फोन त गर्दैन होला, अब त यत्रो टाइम भइसक्यो, अब 10-12 महिना भइसक्यो, अनि कहाँ फोन गर्छ त बच्चाले।
बच्चाले आमा खोज्छ खोज्दैन?
आमा अब आमा गतिलो भए पो, आमा गतिलो नभएपछि कहाँ खोज्छ त अनि। खोइ मेरो मम्मी कता के हो, अहिलेसम्म मम्मी भनेर एक शब्द मम्मीको आवाज लिएर रोएको पनि छैन त्यो बच्चा।
बच्चा आमाले खोज्दै, आमा खोज्दैन बच्चा?
अहिलेसम्म एउटै आमाको त वास्तै छैन। बरु बाबा घरमा कहिले आउनुहुन्छ भनेर अब घरमा भन्छन् रे होइन, भन्छन्। तर पनि अब म पनि आज भर्खर गाउँबाट आएको हो नि त होइन। अनि त्यसपछि अब मैले पनि हजुर एकदमै अब आफ्नो बच्चाको त माया लाग्छ नि त।
बच्चासँग भेटेर आउनुभयो?
आफू जति पनि अब काठमाडौँमा दुःख गरेर बसे पनि आफ्नो बच्चाको लागि चाहिँ अब खाने बस्ने अब लाउनु पऱ्यो नि त बच्चालाई, अब नाङ्गो राख्नु भएन, आफ्नो बच्चाको माया लाग्छ। जे भए पनि आफ्नो मुटुको धड्कन हो, आफ्नो एउटा रगत हो होइन। अनि त्यसपछि माया लागेर चाहिँ म कहिलेकाहीँ यसो भेट्न जान्छु टाइम मिलाएर।
ए त्यसै अनि भनौँ न तपाईँको बिहे गरेको 5 वर्ष लगभग 6 वर्षै पुग्न लाग्यो होइन, तपाईँको श्रीमतीसँग सम्बन्ध बिग्रिन थालेको चाहिँ कति वर्ष भयो?
त्यो भइसक्यो। अब सम्बन्ध बिग्रिन थालेको त त्यस्तै 1 वर्ष भयो।
पहिला चाहिँ राम्रै थियो सम्बन्ध?
पहिला त राम्रै थियो, जुन अब त्यो पनि एउटा यस्तो रहेछ क्या, विदेश पठाउनु पनि त्यही केटा रहेछ। अनि त्यो केटा एउटा दलाल भनौँ के भनौँ होइन, अब विदेश पठाउने अरूलाई पठाउने अरूलाई निकाल्ने खालको मान्छे रहेछ क्या, त्यही मेन पावरकै मान्छे रहेछ क्या।
त्यहीसँगै गएको रहेछ कि
भनेपछि जसले तपाईँको श्रीमतीलाई विदेश पठायो उसले नै लिएर हिँड्थ्यो।
उसैले लिएर हिँड्यो हो कि, उसैले लिएर हिँड्यो हो। अनि त्यसपछि अब त्यो गइसकेको छ। अब कतिजना मान्छेले अब गएको छैन भन्छन् होइन, अब गइसकेको छ त्यो मान्छे चाहिँ जानु चाहिँ
तपाईँले यसरी भन्नुभन्दा अगाडि जस्तो तपाईँको श्रीमतीले त भोलि तपाईँको लागि बच्चाको लागि विदेशमा दुःख गर्न गएको पनि त हुनसक्छ नि, यो कुरा पनि बुझ्नु पऱ्यो नि तपाईँले।
होइन। बुझेकै हो, नबुझेको होइन होइन। अब यदि अब 10-12 महिना भइसक्यो, यदि त्यही मेरो लागि र बच्चाको लागि भनेर कमाउन गएको भए अब यतिखेरसम्म के हेरेर बस्छ हौ विदेशमा? कमसेकम आफ्नो बुढोको मायाले, आफ्नो बच्चाको मायाले त कन्ट्याक्टमा त आइसक्थ्यो नि त, अहिलेसम्म कन्ट्याक्टमा पनि आएको छैन। त्यस्तो मान्छेले कहाँ बच्चा र बुढोको लागि कमाउन जान्छ त अनि? नभए त आइसक्थ्यो त अनि यतिखेरसम्म त।
भनेपछि तपाईँको भनाइ मतलब जस्तै हाम्रो लागि दुःख गर्न गयो भने हामीसँग फोन सम्पर्क हुनुपर्छ भन्ने तपाईँको चाहिँ विचार हो।
कमसेकम आफ्नो बुढो र बच्चाको माया भएको भए त फोन सोनमा अब कन्ट्याक्टमा त आइहाल्छ नि। अब कन्ट्याक्टमा यत्रो यत्रो महिना भइसकेपछि अब एक वर्ष हुन लाग्छ यार, अनि एक वर्षसम्म पनि अब कन्ट्याक्टमा नआएपछि त अनि कहाँ त्यस्तो मान्छेले कमाएर ल्याउला भन्ने कहाँ कसले आश गरेर बस्छ त अनि यति अहिले यतिखेरसम्म?
कतै तपाईँको श्रीमती विदेश गएर दुःख पाउनु भएको छ कि तपाईँले यो कुरा खोज तलास पनि गर्नुपर्ने हो। तपाईँले एकैचोटि आएर मिडियामा आएर श्रीमतीले छोड्यो भन्नुभन्दा अगाडि श्रीमतीले विदेशमा गएर कतै दुःख पाउनुभयो कि कतै केही समस्यामा पर्नुभयो कि यो कुराहरू बुझ्नुभयो तपाईँले?
मैले नबुझेको होइन, मैले बुझेको हो होइन। तर पनि अब गाउँतिरको मान्छेहरूसँग चाहिँ अब भिडियो कल गरेर होइन, गाउँतिरको मान्छेहरूसँग चाहिँ बोल्दो रहेछ, बोलचाल गर्दो रहेछ। इन्द्र त्यो खाते के काम गर्छ, के गर्दै हिँड्छ भन्छन् रे होइन।
ए त्यस्तो भन्नुभयो।
अनि मेरो बारेमा धेरै कुरा काटेर हिँड्छन् रे, कुरा काट्छन् रे होइन। विदेशमा भए पनि उसमा के अरे कुवेतमा बस्छ अरे, कुवेतमा गएको छ अरे। अनि त्यसपछि मेरो बारेमा के के नानाथरी कुराहरू सोध्छ अरे क्या, त्यो खाते त काठमाडौँतिर रोएर हिँड्या भन्ने कुरा सुनेको थियो त, त्यो के अरे केटीहरूले धोका दिएर त्यस्तो खालको कुरा सुनेको थियो अरे। अनि यदि मेरो माया भएको भए त उहिले कन्ट्याक्टमा आइसक्थ्यो, तर कन्ट्याक्टमा आउनुभन्दा त अब नआउँदै राम्रो हो, अब त नआए पनि हुन्छ मलाई त।
भनेपछि अब श्रीमती अब आयो भने तपाईँ स्वीकार हुन श्रीमतीलाई?
कहाँ स्वीकार्छ त, अब यत्रो वर्ष भइसक्यो कन्ट्याक्टमा नआएको। अब यदि माया भएको भए त उहिले अब कन्ट्याक्टमा आइसक्थ्यो, कन्ट्याक्टमा नआउने भएपछि त अब त कहाँ स्वीकार्छ त, स्वीकार्ने ऊ कुनै पनि छैन नि।
त्यसै तपाईँले जब श्रीमती एक्कासी त्यसरी तपाईँबाट त्यसरी टाढिनु पर्ने कारण चाहिँ कतै तपाईँले टर्चर गर्नुभयो कि तपाईँले चाहिँ केही तनाव दिनुभयो कि त्यो कारण नै हुनसक्छ नि त।
त्यस्तो टर्चर तनाव भन्दाखेरि पनि अब म योभन्दा अगाडि म कलाकारिता क्षेत्रमा खासै त्यति फोकस थिइनँ होइन। एकदमै धेरै मेहनत काम गर्थेँ क्या, एकदमै धेरै मेहनत काम गर्थ्यो, प्लास्टर कामतिर गर्दै हिँड्थ्यो होइन। अनि त्यतिखेर चाहिँ अब ऊ चाहिँ कोठातिरै हुन्थ्यो। अनि त्यसपछि अब म बाहिर बाहिर काम गर्दै हिँड्दाखेरि चाहिँ ऊ चाहिँ खालि अब केटाहरूसँग भेट्ने, अनि त्यस्तै अब बाहिर बाहिर खाने, बाहिर बाहिरै लुकी लुकी हिँड्ने, अनि राति 12-1 बजेतिर पनि कोठामा नआउने त्यस्तो टाइपको थियो। अनि त्यसपछि चाहिँ अब मैले ल यो अब बिग्रियो भन्ने अब एउटा ऊ महसुस भयो। अनि त्यही भएर अब यो बिग्रेपछि अब यो सो हुँदैन भनेर चाहिँ मैले कतिचोटि सम्झाएँ, कतिचोटि तिमी अब यसरी राति राति बिहे गरेको मान्छे यसरी राति राति हिँड्नु हुँदैन, मान्छेले नराम्रो सोध्छन् भनेर मैले कतिचोटि भनेँ क्या। जति सम्झाए पनि कहिले नहुने, जति अब मैले एकचोटि अब झापड पनि दिएँ होइन, हुन्छ कि भनेर, अब यो अबदेखि यसरी बिग्रेर हिँड्दैन कि भनेर, तर बिग्रेर हिँड्ने क्या मान्छेहरू त्यस्तै रहेछन्। अनि त्यही भएर वल्लो कोठा पल्लो कोठाको दिदीहरूले पनि अब तिमीले बुढीले के अरे सुधार्न सकिँदैन, अब यो बिग्रिसकेको मान्छे तिमीले अब पहिल्यै काठमाडौँ ल्याउन नहुने मान्छे काठमाडौँ ल्याएर बिग्रियो, अब यो कहिले पनि सुधार्दैन, यो अब तिम्रो बुढी बिग्रियो, अब तिमीले काठमाडौँ ल्याउन नहुने, कतिजना त्यस्तो भन्थ्यो कि मलाई चाहिँ।
काठमाडौँ ल्याएर चाहिँ श्रीमती बिग्रियो भन्छन्।
हजुर एकदमै पहिला गाउँमा हुँदाखेरि त एकदमै राम्रो थियो होइन, अब गाउँतिर घाँस दाउराहरू मेलापात सबै गर्थ्यो। अनि त्यसपछि अब उसकै रहरले हो कि उसैले यस्तो भने क्या, काठमाडौँ जाने भए जाउँ नत्र जाउँ, नत्र म एक्लै भए पनि जान्छु भन्न थाल्यो। अनि त्यसपछि अरूकाको छोरी बिग्रियो यताउति बिग्रेर हिँड्यो के भयो भने फेरि मलाई पछि नराम्रो हुन्छ भनेर चाहिँ मैले अब म पनि ऊ सँगसँगै आएँ। अनि त्यसपछि चाहिँ यस्तो भएको हो कि बिग्रिएको।
भनेपछि तपाईँलाई अहिले दुःख लाग्छ होला श्रीमतीलाई हिजोको दिनमा काठमाडौँ नल्याएको भए आज श्रीमती मसँगै हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला होइन?
त्यो त लागिहाल्छ नि, त्यो नलाग्ने कुरा हुन्छ त, अब त्यो त लागिहाल्छ नि। अब यदि अब मैले त्यतिखेरै काठमाडौँ ल्याउन हुने रहेछ होइन, गाउँमै राखेको भए सायद मसँगै मेरै साथमा हुन्थ्यो होला, तर काठमाडौँ ल्याएर चाहिँ बिग्रियो। अब कतिजना मान्छेले भन्छन् नि, अब भन्न त मलाई अब तिमीले काठमाडौँ लानु नहुने, काठमाडौँ लगेपछि त अब केटी मान्छे त हो, जो पनि बिग्रिएर हिँडिहाल्छ, अलिकति अब आफूभन्दा अलिकति अर्को राम्रो खालको केटा देख्यो भने अब मन डुलाइहाल्छ केटी मान्छेहरूको भन्छन्। अब खोइ त्यो त्यसरी भाग्यो गयो होइन, मलाई थाहा नदिकन विदेश। ठिक छ, अब उसको बाटो लागिसकेको छ, म मेरो बाटो लागियो होइन। अब उसले बिहे गरे पनि अब म चाहिँ बिहे गर्दिनँ। उसले एकचोटि अब त्यसरी गएपछि त अब मैले उसलाई माया गरेको हो। माया भनेको एउटा यस्तो प्रकारको हुन्छ कि होइन, मैले त अब सायद सँगै जिन्दगी बिताउला भन्ने सोच थियो, तर पनि बिताउन सकिनँ, किनकि होइन उसको बानी उस्तै रहेछ, मलाई थाहा थिएन होइन। अब सायद पछि त्यो केटालाई पनि छोडेर अरूसँग जान पनि सकिन्छ होला जस्तो लाग्छ क्या।
भनेपछि श्रीमतीको माया त लाग्छ नि तपाईँलाई होइन?
माया त लाग्छ नि, तर के गर्नु, माया लागेर मात्र भएन। खोइ अहिलेसम्म यत्रो कन्ट्याक्टमा आएको छैन, यत्रो बेरसम्म।
दुःख लाग्छ?
दुःख त लाग्छ, किन नलाग्नु, दुःख लाग्छ आफ्नो। अब बुढीले त्यसरी छोडेर गइसकेपछि होइन, बिहे त छ, पछि गाह्रो हुन्छ मलाई पनि होइन। अब एउटा बच्चा छ, एउटा बच्चाको लागि चाहिँ म बाँचिरहेको छु, नभए त आफूले माया गरेको मान्छेले छोडेर जाँदाखेरि मेरो पनि त एउटा मन हो नि त। त्यसरी छोडेर गएपछि कसको मन रुँदैन होइन? कति रोयो होला होइन, कति आत्महत्या गर्नु खोज्यो होला, कति कस्तो कस्तो के के भयो होला, कस्तो दुःख सङ्घर्ष भोग्दै हिँड्यो होला होइन। त्यो कसले चाहिँ देखाएको छ र? मान्छेले यसो हेर्दाखेरि ओहो यसको म छ जिन्दगी, यो जतिखेर पनि सुटिङ गर्दै हिँड्न पाएको छ, यो यसको त काठमाडौँमा त म छ भन्ने एउटा सोच हुन्छ होला होइन गाउँतिरको मान्छेहरूलाई। तर पनि अब म जति पनि अब दुःख गरेर हिँड्दा छु, अब त्यो आफ्नो मेरो छोरीको लागि दुःख गरेर हिँड्दा छु कि मैले चाहिँ, अनि त्यही हो, अनि त्यही हो भन्नुपर्छ।
ए हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो दर्शकहरूको लागि?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ है, अब मलाई चाहिँ प्रायः जस्तोले कस्तो कस्तो टाइपको कमेन्टहरू गर्नुहुन्छ, तर म एकदमै दुःख भोगेर आएको मान्छे हो है। एकदमै तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ राम्रै कमेन्ट गर्नुहोला, यदि होइन बुझ्नुहुन्न भने अब म के भन्नु, हेर्नुहोला मेरो इन्टरभ्यू अन्तर्वार्ता हेर्नुहोला, माया गरिदिनु होला पनि भन्न चाहन्छु।
हवस्, धन्यवाद।